हेलो हाई दर्शक नमस्ते। आज विशेष गरेर किरात याक्थुङ चुम्लुङ बहराइनको आयोजनामा चासोक तङ्नाम कार्यक्रम 5084 भव्य तरिकाले कार्यक्रम हुन गइरहेको छ। जुन कार्यक्रममा लिम्बू भाषा संस्कार संस्कृतिलाई उजागर गर्नको लागि विभिन्न प्रकारका च्याब्रुङ नाच, धान नाच जस्ता विभिन्न कार्यक्रमहरू हुन गइरहेको छ। जुन कार्यक्रममा जे जस्ता किसिमका कला संस्कारहरू झल्काउने गरिन्छ ती सबै कुराहरू म यसै भ्लग मार्फत देखाउने प्रयास गरिरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
स्वागत गरिदिन अनुरोध गर्दछु सम्पूर्णलाई। पानसमा बत्ती जलाई कार्यक्रमको समुद्घाटन पनि भइसकेको छ र अब भने हाम्रो नेपाली राष्ट्रिय गान गुण गाउनका लागि एकैछिन सबैजना आफ्नो स्थानमा उठिदिनु होला र राष्ट्रिय गान बजाउनका लागि वरिष्ठ उपाध्यक्ष श्री विक्रम महाजनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सेवारो।
त्यो
सेवारो।
यहाँ चाहिँ किरात याक्थुङ चुम्लुङ बहराइनको सांस्कृतिक कलाकारहरूको च्याब्रुङ नाच भव्य प्रदर्शन भइरहेको छ।
यो खादा सहित सम्मान तथा बिदाइ गर्नका लागि कियाचु बहराइनका अध्यक्ष श्री सोमराज कन्दाङमाज्यू, संरक्षक श्री तोयनाथ समाम्पेज्यू, संरक्षक श्री वीरेन्द्र तुम्बापुज्यू, तुम्मिहाङ सानुमाया पन्दाकज्यू यहाँ अगाडि आइदिनु होला र अतिथिगण घर जानुहुने, नेपाल प्रस्थान गर्नुहुने मेरो आदरणीय दिदी नै हुनुहुन्छ, उहाँ शारदा लाउतीज्यूलाई पनि यहाँ अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। हामी उहाँलाई उच्च सम्मानका साथ बिदाई गर्न चाहन्छौँ, उच्च सम्मानका साथ बिदाई गर्न चाहन्छौँ। उहाँले किरात याक्थुङ चुम्लुङ बहराइनलाई गर्नुभएको सहयोग हामी कदापि भुल्ने छैनौँ। छत्र सहयोगज्यू अतिथि करिब करिब 32-33 वर्षको बसाइलाई अहिले पिठ मार्दै अब नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको किरात याक्थुङ चुम्लुङ बहराइनलाई साथ सहयोग स्थापना कालदेखि नै उहाँले गर्नुभएको साथ सहयोग सपोर्ट हामी कदापि यो किरात याक्थुङ चुम्लुङ बहराइनको परिवारले भुल्ने छैनौँ कदापि पनि। उहाँको नेपाल बसाइ सुखमय होस् र हामी सम्मान कार्यक्रमतिर अगाडि बढ्न चाहन्छौँ। विगत लामो समयदेखि बहराइन राष्ट्रमा कार्यरत रहँदै यस किरात याक्थुङ चुम्लुङ बहराइनको कोषाध्यक्ष, उपाध्यक्ष, सल्लाहकार हुँदै तुम्याङ परिषद सदस्य जस्तो गरिमे होद्दामा सम्म आइपुग्दा विभिन्न कालखण्डहरूमा आर्थिक, भौतिक एवं नैतिक तर्फबाट संस्थाको उन्नति, प्रगति, विकास र उन्नयनमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उक्त महत्त्वपूर्ण एवं अतुलनीय योगदानको उच्च मूल्याङ्कन र कदरसहित उज्जवल भविष्यको कामना गर्दै तपाईँ श्री छत्र कुमार संयोगपाज्यूलाई यो मायाको चिनो प्रदान गरिएको छ। अध्यक्षज्यू, ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
ल
जोडले ताली बजाउनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नगेन अध्यक्षज्यू, संरक्षकज्यू, सल्लाहकारज्यू। यसै गरी लामो समयदेखि किरात याक्थुङ चुम्लुङ बहराइनलाई साथ सहयोग सपोर्ट गर्दै यहाँसम्म ल्याउनका लागि सपोर्ट गर्नुहुने दिदी शारदा लाउतीज्यू नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। उहाँलाई पनि नेपाल बसाइ सुखमय होस् भन्ने मेरो शुभकामना तथा किरात याक्थुङ चुम्लुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विगत लामो समयदेखि बहराइन राष्ट्रमा कार्यरत रहँदै यस किरात याक्थुङ चुम्लुङ बहराइनमा आबद्ध भई आर्थिक, भौतिक एवं नैतिक तर्फबाट संस्थाको उन्नति, प्रगति, विकास र उन्नयनमा यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उक्त महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन र कदर सहित उज्जवल भविष्यको कामना गर्दै तपाईँ सक्रिय सदस्य श्री शारदा लाउतीज्यूलाई यो मायाको चिनो प्रदान गरिएको छ। अध्यक्षज्यूलाई
अध्यक्ष
जोडले ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। उहाँले लामो बसाइ बहराइनलाई बिट मार्दै उहाँहरू नेपाल प्रस्थान गर्दै हुनुहुन्छ। जोरदार, जोरदार।
जोरदार जोरदार जोरदार।
सबैजनालाई आफ्नो स्थानमा बसिदिनु म अनुरोध गर्न चाहन्छु।
ल फेरि
सम्पूर्ण महानुभावहरूमा फेरि पनि मैले अलिकति ध्यान आकर्षण गराउन चाहे।
गीता कस्तो हुँदैछ? गीता, खानेकुरो कस्तो हुँदैछ?
आजको यो एउटा खुसीको
मिठो छ? लक्ष्मी दिदी लुङ्गा
कार्यक्रममा उपस्थित भइरहँदाखेरि यहाँ एउटा सानो
ल ठिक छ। ल
पत्र पनि हामीसँग प्राप्त भएको हुनाले यहाँहरू समक्ष म सविनय अनुरोध गर्न चाहन्छु।
सबै ठिकै छौँ होइन? ल यो के हो लुङ्गा? यो के हो?
यो पत्र म अलिकति पढेर सुनाउँछु,
यो थी हो।
थी।
कृपया धैर्यतापूर्वक सुनिदिनु होला।
ओके, यो यसलाई नै थी भन्छ होइन? ल कुजानो बि थिन कुजानो बि ए ए लु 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 लो ल के खाँदै हुनुहुन्छ?
गुजानु खुइला नुबे।
कफी। ल ल मिठो छ कफी? दिदी पनि कफी हो? ल ठिक छ दिदी, ल सेवा ल ल सेवारो सेवारो। ओके नु मेम्बी 5 थर आल्लो चाहिँ मोरङ बेलबारी
विषय नगद सहयोग गरिदिने सम्बन्धमा
मरङ बरङ लेटाङ।
श्री यो मोरसँग
ए लेटाङ नजिक नै छ।
केना कसो गाङ्गा आलु के बमे माखिम।
सम्बन्धित छ। उपरोक्त सम्बन्धमा जिल्ला मोरङ केराबारी गाउँपालिका वडा नम्बर
माखिमगा
एने माखिम किम किम ताङ्रे गो पजो ना उहाँले पनि 5 माखिमको पाटोमा लेटाङमा माखिम 5मा अहिले प्रत्येक
2 सिमलदेवी फैवा तिनगुरे टोलमा बस्ने फिपराज लिम्बूले यस कार्यालयमा पेश गर्नुभएको माग निवेदन अनुसार दाजुभाइ र राजनीतिक दल, संघ संस्था, बुद्धिजीवी, शिक्षक, समाजसेवी, उद्योगी, व्यवसायी, व्यापारी साथै सहयोगी मन भएका सम्पूर्ण महानुभावहरूमा सिफारिस साथ यो हार्दिक अनुरोध गर्दछ।
हो ए 24 देउराली ए लेटाङ। ल चपाती लुङ्गा मिठो छ? ल ठिक
यो सिफारिस पत्र आजको मितिले 6 महिनासम्म मात्र
ल कस्तो छ? मिठो छ?
मान्य रहनेछ।
लुङ्गा मिठो छ?
वडाध्यक्ष प्रेमबहादुर लिम्बू।
ल मिठो मानेर खाइदिनु होला है, मिठो मानेर खाइदिनु होला है। ल यहाँनिर चाहिँ हाम्रो बुफे सिस्टमबाट यहाँ चाहिँ पुरा सर्भिङ भइरहेको छ। हाम्रो लुङ्गा दिदीहरू हुनुहुन्छ सबैजना। यहाँनिर चाहिँ पुरा सर्भिङ भइरहेको छ। ल आज चासोक तङ्नाम कार्यक्रमको चाहिँ विशेष प्रसाद है, लिम्बू परम्परा अनुसारको खानाहरू चाहिँ छ कि छैन हौ? सुँगुरको मासु पल्केको भने जस्तै। ल ल ल ल यतातिर पनि हाम्रो अर्को आहो ज्वाइँ साहब अनुरा भाभी तेरिका हो। ल ठिक छ। कस्तो छ ज्वाइँ साहब? एकदम ठिक छ। ल नलजाइकन खाउँ है। ल ल लुङ्गाहरू कुजानु मेम्बी लु आइदिए रमाइलो बोके मेम्बी। ल नुरुगेन ल लुङ्गाहरू नु मेम्बी कुजानु मेम्बी राम्रो छ नि, ठिक छ नि। ल ल रमाइलो गर्नुपर्छ है, एकछिन पछाडि धान नाच्नुपर्छ होइन। ल सरहरूलाई कस्तो भइरहेछ? टन्नै छन् नि हो सोल्टिनीहरू हामीसँग, चिन्ता नगर्नु मेम्बी। ल खाएर बलियो भने होइन, अनि त्यस पछाडि धान नाच्ने है। ल लुङ्गाहरू ल ल ल ल ल कस्तो छ लुङ्गाहरू? खानेकुरोहरू एकदम मिठो मसिनो?
ट्राई गर्दैछु लुगा।
ल ठिक, साह्रै मिठो छ। ल
एक गाँस लाएर चाहिँ अलिकति बुझौँ न है।
ल ल ठिक छ। ल ल ल ल ल अब यस्तै छ है।
एकदम राम्रो।
हेन थेमाम्बे छ्याङ हेन याक्थुङ भाषामा थेमाम्बे बातो थि सिजौमा ओ कुजानु बि कुजानु बि लुङ्गा
सिजोमा मेरो युन थिइरहेको
थेमामु
युन थिइरहेको
युन्दी फाल थेमाम्बे मङदक थिबी।
मेरा
ल ल ल बोके ल ल बोके ल कुजा ल चाम्लो है। ल चाम्लो ल सोल्टनी कस्तो छ? मिठो छ? ल अब यस्तै रह्यो होइन।
खाइसकेर दह्रो भएर धान नाच्ने।
ल ल ल ल ल ल अझै दह्रो भएर नाच्नुपर्छ है। ल हुन्छ ल साथी, यो पापड, सुँगुरको मासु, चिकन, सलाद, अचार है, भेजिटेबलहरू छ। हाम्रो आज चासोक तङ्नामको विशेष भोजन यस्तै रहेको छ साथीहरू। विक्रम सर, आज चासोक तङ्नाम कस्तो भइरहेछ स्पेसली? हजुर ठिक छ। अनि हाम्रो खानपिन यस्तै चलिरहेछ यहाँनिर, स्पेसल लोकल नेपाली खानपिन है। ल साथीहरू, ल हस्, हामी चाहिँ अब भोजनतिर लाग्यौँ है। ल।
त्यसरी कहाँ छुटाउनु भयो?
एकछिनमा ठिक छ। पर्यो। धुलो उडाउने हो, धुलो उडाउने सोल्टिनी। यो अझै यो अन्य जातकोहरूले पनि मिसाउनु पर्छ, एकदम दामी हुन्छ। हाम्रो छ नि उता बसिरहेको छ, एकछिनमा ल्याउनु पर्छ। गाह्रो छ, ठाउँै सानो भयो क्या। ल हाम्रो तामाङ समुदायको हाम्रो छोरीचेलीहरू पनि यसरी धान नाचिराख्नु भएको छ। साथीहरू हेर्नुहोस्, हाम्रो नेपाली समुदायहरूमा कति प्यारो छ। तामाङ समुदायहरू पनि हाम्रो लिम्बूहरूको संस्कार संस्कृतिलाई जोगाउनको लागि उहाँहरूले पनि त्यत्तिकै योगदान गर्नुभएको छ। साथीहरू यहाँ लिम्बू मात्रै नभएर गैर लिम्बूहरू पनि यसरी धान नाचिराख्नु भएको छ तामाङ ड्रेसमा। र यहाँनिर हाम्रो दिदी हुनुहुन्छ लक्ष्मी गिरी दिदी, उहाँ पनि हाम्रो लिम्बू संस्कार अन्तर्गत धान नाचिराख्नु भएको छ है। भनेपछि हामी कति महान छौँ है, होइन सोल्टिनी?